नेपालमा 50 लाख एक नम्बरको घुसखोरी छन्। 50 लाख एउटा गाउँको एउटा सामान्य वडा अध्यक्षदेखि लगाएर सदस्य सदस्यसम्मको मान्छेहरू भ्रष्टाचार छन्। थाहा छ मलाई? एकै थाहा छ। म गाउँमा पनि बसेको मान्छे, सहरमा त म त्यति बसेको छैन। तर अब आजभोलिको इन्टरनेटको जमाना छ। को मान्छेले के गरे, को मान्छेले नेट कस्तो छ, को मान्छेले कस्तो विकास गर्छ, को मान्छेले के गर्छ, को मान्छेले भाषण गर्ने भए के बोलेछ, अनि त्यो भाषण गर्ने बेला बोले अनुसारको काम चाहिँ त्यसले गरेछ कि गरेको छैन, होइन? त्यसको चाहिँ सब कुराहरू थाहा हुन्छ नि त। त्यही भएर तेरीमा गधा, कुकर, फटा, चोर, गुन्डा, बलात्कारी नेताहरूलाई चाहिँ एउटा चाहिँ कहाँ भनेपछि जुन पश्चिमतिर जुन एउटा चाहिँ पश्चिमतिर चाहिँ एकदमै दुर्गम भागतिर विकास नगरेर चाहिँ विकासमा भनेर जुन छुट्याएको बजेटहरू चाहिँ तिमीहरूले 25% मात्र जाने गाउँमा चाहिँ के भन्छ जनताहरूको आँखामा छारो छारो हालेर उत्तर पश्चिम तिमी जुन एउटा सामान्य एउटा चाहिँ यतिको एउटा चाहिँ अफिसको चाहिँ पिउनदेखि लगाएर माथि ठुलोसम्म नेताहरू मिलेका हुन्छन्। यस mana mau pergi? Hah? Oh, sudah di. Sudah itu kita pergi lah. त्यही भएर जुन चाहिँ एउटा चाहिँ गाउँघरमा चाहिँ कति दुःख छ, कति कष्ट छ, कति सङ्घर्ष गरेर चाहिँ एउटा हाम्रा 60-70 वर्ष, 70-80 वर्ष पुगेको मान्छेहरू चाहिँ एउटा चाहिँ घरमा बसेर छोरा छोरा बुहारीहरूले चाहिँ कमाएर खुवाएर खाना बनाएर खाना र आरामले बस्न सक्न भन्ने चाहिँ अवस्थाको मान्छेहरू 70 वर्षदेखि लगाएर 80 वर्ष 60 वर्षका यो बुढाबुढीहरूले चाहिँ एउटा दुर्गम भेगका गाउँघरका त्यस्ता त्यस्ता चाहिँ बुढी आमाहरूले घाँस काटेर खेतै पार्नुपर्ने, गाई पाल्नुपर्ने, होइन, के भन्छ कोदाली खन्नुपर्ने, आफ्नो शरीरले ताकतले भ्याउनै नसक्ने काम गरेर पनि आफ्नो जीवन गुजारा गरेको छन्, आफ्नो ज्यान पालेको छन्। भनेपछि तिमी जस्ता घटिया साला कुकर फटा नेताहरू, तिम्रा चाहिँ शरीरमा भएका तागतहरू तिमीले चाहिँ जनताको खुन चुसेर जनताको चाहिँ एउटा परिश्रम चाहिँ जनताको चाहिँ राजस्वबाट चाहिँ तिमीहरूले पैसा खाएर तिमीहरू चाहिँ एउटा भए चाहिँ के भन्छ सरकारको अनुसारको तलब तिमीहरूले मर्ने तरिकाले तिमीहरूको चाहिँ तलब खाएर पनि अझै पनि घुसखोरी गरेर तिमीहरूले चाहिँ एउटा धेरै सम्पत्ति जोडेका छौ। जोर ताजमहल बनाऊ, चाहे आकाश छुने चाहिँ घर बनाएर बस। तिमी साला कुकर नेताहरू मरेपछि आखिर तिमीहरू चाहिँ या मऱ्यो भने आगोमा जलेर नष्ट हुन्छौ, या जमिनमा गाड्यो भने तिमीहरू किमा परेर कुहिन्छौ सालाहरू। तिमीहरू चाहिँ जति भ्रष्टाचारी गरेको पैसालाई चाहिँ जति खाएर चाहिँ चिल्लो एकदम चाहिँ शरीरमा टेक्ने पुरा चाहिँ तेल चुने जस्तो चाहिँ शरीर बनाऊ, चाहिँ मेकअप गरेर तिमी छोरा मान्छे मात्र छैनन् भ्रष्टाचारी। भ्रष्टाचारी मैले भनिहालेँ 50 लाख मध्येमा 20 लाख आइमाईहरू पनि छन् भ्रष्टाचारी। किन आइमाईहरू पनि भ्रष्टाचारी छन्? आइमाईहरूको रूप पनि मैले देखेको छु। आइमाईहरूको रूप भनेको एउटा मान्छे आइमाई भनेर हुँदैन। आइमाई त यस्तो यस्तो मान्छेले जुन भोगेको छ, जुन मान्छे जाने के भन्छ एउटा गाउँघरमा दुर्गममा एउटा चाहिँ पढाइ अशिक्षित र चाहिँ एउटा जुन अब जुन घटिया होइन, हामी छोरा मान्छे भन्नेमा सबै नराम्रो हुँदैन र एउटा घटिया साला कुकर फटा चोर डाका गुन्डा चोर्ने लुट्ने अनि त्यहाँदेखि दिनभरि क्यारम बोर्ड खेल्ने काम नगर्ने अनि त्यहाँदेखि भएको चाहिँ आफ्नो घरको सम्पत्ति पनि चाहिँ जुन श्रीमतीले चाहिँ दुःख कष्ट गरी गरी 18 घन्टा काम गरेर कमाएको हुन्छ, त्यो भएको श्रीमतीको मेहनत परिश्रममा त्यहीमा साँझ बिहान खाना खान्छ, अझ हान्छ पिट्छ। अनि त्यो श्रीमतीको माइतबाट अब जुन आएको दाइजोबाट आएको केही सामानहरू छ भने पनि त्यो जुवामा हालेर सकिदिन्छ, खाइदिन्छ। त्यस्ता जस्ता घटिया साला कुकर फटा साला कुकर जस्ता घटिया युवाहरूको लागि पनि म चेतावनी दिन सक्छु। सालाहरू तिमीहरूको त्यत्रका हात खुट्टा छ, तागत छ, काम गर्ने, काम मेहनत गर्ने, काम गर्ने।
जुन टेक्राको हात पाखुरा छ, तिमी सालाहरू दिनभरि चाहिँ क्यारम बोर्ड खेलेर, तास खेलेर, जुवा खेलेर साला तिमीहरू अर्को छोरीलाई बलात्कार गरेर, अर्कोको छोरीलाई चाहिँ झोप्रामा कोही बाटोघाटो भेट्दा समातेर चाहिँ बलात्कार गरेर मारेर फाल्ने तिमी सालाहरूलाई थाहा छैन? मरेपछि पापको सजाय के भोग्नुपर्छ भन्ने थाहा छैन? साला कुकरहरू तिमीहरू बोलेर मरेपछि नर्कमा किन पर्छ मर्छ साला कुकरमा, साला गडाहरू, साला कुकर फटा। यसलाई मैले कसलाई भनेको? चोर, गुन्डा, बलात्कारी, फटा, अनि अर्कोको स्वास्नी टाक्ने, अनि त्यस्ता त्यस्ता काम नगर्ने अल्छी ठग, अनि श्रीमती कुट्ने, अनि श्रीमतीले चाहिँ 18 घन्टा 20 घन्टा काम गरेर चाहिँ घर चाहिँ चलाइरहेछ, त्यही माथि पनि यता आफू घरमा आएर राजा पत्तिने होइन। साला त्यस्ता कुकरहरूको लागि भनिदिएको। तर फेरि एकदमै एकदमै राम्रो श्रीमतीलाई माया गर्ने, एकदम समाजसेवक, एकदमै चाहिँ एकदमै राम्रो, सबैले चाहिँ बराबर हक अधिकार, सबै चाहिँ राम्रो मान्छे बन्नुपर्छ। सबलाई हामीलाई चाहिँ सम्मान अधिकार, कसैको अधिकारमाथि हामीले त हस्तक्षेप गर्नुहुन्न, कसैको मन दुखाउनुहुन्न भन्ने मान्छेहरूको लागि मेरो तर्फबाट छट्के सलाम। आज 2074 साल माघ महिना 4 गते एन्ड 2018 1 महिना 18 जनवरी। आज म यहाँ मलेसियामा एकदम खतरनाक, म एउटा आफूले नगरेको सजाय पनि आफूले भोगे जस्तै महसुस भइरहेछ क्या आज होइन मलाई। त्यही भएर मैले आज यो भिडियो गरेको हुँ। साला यो सब तिमीहरू घटिया चोर फटा 400 जना छ, जुन 601 जना मध्येको 400 जना नेताहरूको कारण र जुन अरू पनि छन् घुसखोरीहरू, नेताहरू मात्र छैनन्, अफिसमा काम गर्नेदेखि लगाएर सामान्य मैले भनिहालेँ कोषाध्यक्षदेखि लगाएर गाविस अध्यक्षदेखि लगाएर जुन ठुलासम्म सब भ्रष्टाचारी छ। 50 लाख भ्रष्टाचारी छन् नेपालमा। 50 लाख भ्रष्टाचारीको कारणले गर्दा आज यो हामीले परदेशमा दुःख भोग्नु परेछ।